हेलो हामी दर्शक नमस्ते, साथै न्यानो अभिवादन। Welcome to back Chetan Khatri new vlogs. साथै ह्याप्पी होलिडे। नेपालमा चाहिँ ह्याप्पी होलिडे, तर चाहिँ विदेशबाट हेर्दै हुनुहुन्छ भने चाहिँ आज शनिबार, शनिबार प्रायः जसो ठाउँमा चाहिँ छुट्टी हुँदैन। कुनै सुपर मार्केटतिर होटलतिर हो भने चाहिँ अब प्रायः जसो सन्डेको अथवा चाहिँ सटरडेको छुट्टी हुन्छ। अरू अरू ठाउँमा चाहिँ अलि ठुल्ठुलो कम्पनीहरूतिर चाहिँ के भन्छ शुक्रबारको चाहिँ छुट्टी हुन्छ। जसको आज चाहिँ के भन्छ छुट्टी परेको छ, सबैले चाहिँ छुट्टी मनाउनु होला। र आज पनि म छुट्टी मनाउन लागेको, तर मेरो त अब नाइट ड्युटी छ, तर डेमा पनि मैले हल्का पार्ट टाइम गरिरहेको छु। र आज मैले पार्ट टाइम पनि के गरिरहेको छु भने थोरै कुरा खुलाउन चाहेँ मैले होइन। म चाहिँ मेनपारा अफिसतिर चाहिँ काम गरिरहेको छु। एउटा राम्रो स्किल भएको, राम्रोसँग इन्टरभ्यू मजाले चाहिँ भिडाएर होइन, के काम जान्नुभएको छ त्यही अनुसार चाहिँ हल्का मान्छेहरूले हेल्प गर्ने पनि गरिन्छ। कोही मान्छे चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ र मलाई राम्रो ठाउँमा जानु छ, म मजाले इन्टरभ्यू भिडेर जानु छ भन्ने त्यो सोच छ भने चाहिँ तपाईँहरूले यो इन्टरभ्यू यो के भन्छ भिडियो हेरेर पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो नम्बर चाहिँ त्यही तपाईँको माथि राखिदिएको छु, त्यहाँ हेर्नुहोला, नम्बर पनि छ। कमेन्टमा नि कमेन्ट गर्न सक्नुहुन्छ, त्यही अनुसार हामी अगाडि पनि बढ्न सक्छौँ। र आजको ह्याप्पी होली चाहिँ के मनाउने भन्ने कुरा भइरहेको छ। म भर्खर मात्र कामबाट रुममा आइसकेको छु है। तपाईँहरूले यहाँ मेरो ब्याकग्राउन्ड देख्दै गर्दा पनि थाहा पाइसक्नुभयो होला। योभन्दा पहिला पहिला पनि मेरो भिडियो चाहिँ हेर्नुभएको छ भने चाहिँ रुममा आइसकेको छु। अनि यतातिर चाहिँ मेरो कालीमाया सुतिराख्नु भएको छ होइन। कालीमायालाई पनि आज के भन्छ अस्ति नैदेखि 3-4 दिनदेखि चाहिँ घुम्न जाऊँ न घुम्न जाऊँ, घरमा रुममा बस्दा बस्दा बोरिङ भइसक्यो भनेर चाहिँ भनिरहेको थिइन्। त्यही भएर चाहिँ फेरि आज उता अङ्कलहरू पनि आउनुहुन्छ, अङ्कल आउनुहुन्छ, आन्टी आउनुहुन्छ, अनि हजुरआमा आउनुहुन्छ। अनि हामी 4-5 जना भएर चाहिँ हामी चाहिँ घुम्न जान्छौँ। कहाँ जान्छौँ भन्ने कुरा चाहिँ फाइनल्ली चाहिँ हामी चाहिँ भक्तपुर दरबार चाहिँ घुम्न जाने। म चाहिँ पहिला पनि गएको छु, खै सानी माया चाहिँ हाम्रो कालीमाया गएको छिन् कि गएको छिन् थाहा होइन, तर म चाहिँ योभन्दा पहिला पनि दुईचोटि गएको छु। तर चाहिँ पानी पऱ्यो, समय पनि त्यस्तै त्यस्तै भएर राम्रोसँग घुम्न पाइएन। र आज चाहिँ मजाले चाहिँ घुम्नुपर्छ। र योभन्दा अगाडि चाहिँ अब खाना त खानै परिहाल्यो होइन। अनि टक्क लागेको छ अब चाहिँ खाना नर्मल खाना बनाइन्छ। टक्क चाहिँ मैले के बनाउँछु भनेपछि दाल बनाउँछु, अनि आलु फ्राई बनाउँछु, अनि राइस बनाउँछु होइन, तापतुप बनाउँछु। अनि नुहाइ धुइ गरेर चट्ट। अनि यता मेरो कालीमायालाई चाहिँ, ओ कालीमाया ए सानो तिमी छिटो ल ल तिमी छिटो छिटो गरेर चाहिँ रेडी हौ होइन। तिमी घुम्न जाने कि नजाने? घुम्न जाने कि नजाने? के घुम्न जाने कि नजाने?
नजाने नजाने।
नाटक फेरि हेर हो गाइस, धेरै माया पनि गर्नु हुँदैन होइन। धेरै माया गरेपछि यसरी नाटक गर्छन् होइन। अब हिजोदेखि घुम्न लग बुढा, घुम्न लग बुढा भन्ने अहिले आएर चाहिँ मैले फाइनल डिसिसन गरिसकेपछि उता अङ्कलहरूसँग चाहिँ कुरा भइसक्यो, अहिले चाहिँ नजाने भन्ने।
जाने जाने।
यो पनि हो पारा हो, तरिका हो, तरिका हो बुढी होइन नि, यस्तो हुँदैन।
हो।
ल ल ठिकै छ, ल ल ल ल गाइस त्यही छ।
यस्तो देखाउँछ।
म बिहान बिहान टिका पनि लगाइसकेको छु। म बिहान बिहान उठेर चाहिँ टक्क चाहिँ मेरो बिहानको कामहरू सकाएर, त्यस्तो धेरै काम त हुँदैन, म एउटा के भन्छ रिसेप्सनमा मात्र काम गर्ने हो। अनि बिहान बिहान उठेर चाहिँ हल्का सरसफाइ गर्नुपर्छ नि, सरसफाइ गरेर टक्क बसिरहेको थिएँ। अनि माथिबाट हजुरआमा उठेर आइहाल्नु भयो। अनि त्यसपछि हजुरआमाले मन्दिर जाऊँ भन्नुभयो क्या। आज शनिबार प्रायः जसो शनिबारे व्रत हुन्छ प्रायः जसो कसै कसैको होइन, कता कता छोरा मान्छेहरूले पनि शनिबार व्रत मनाइरहेको हुन्छन्, अनि छोरी मान्छेहरूले पनि मनाइरहेको हुन्छन्। अनि शनिबारको आज कता कति ठाउँमा चाहिँ योग पनि गरिरहेको हुन्छ, योगा पनि गरिरहेको हुन्छ। अनि त्यतातिर गएको थियौँ। अनि ठ्याक्क चाहिँ म निकालिसकेँ, मोबाइल ढक्नै भुलिन्छ, नत्र भने त्यहाँको माहौल पनि मैले देखाउने थिएँ तपाईँहरूलाई। ल ठिक छ, ढिला नगरिकन हामीसँग सकेसम्म छिटो छिटो गरेर चाहिँ फटाफट गरेर चाहिँ यहाँबाट निकाल्नु पर्ने हुन्छ। छोटो मिठो भिडियो बनाउन चाहिँ एकदम प्रयास कोसिस गर्छु। ल गाइस, भिडियो चाहिँ स्किप नगरिकन निरन्तर भिडियो चाहिँ हेर्नु होला है त। ल फाइनली मेरो खाना पनि रेडी भइसकेको छ। चत्तमा चाहिँ यो यस चत्त यो भात, अनि त्यसपछि यतापट्टिको यो दाल, अनि त्यसपछि यहाँनिर चाहिँ आलु फ्राई छ। अब चत्त लाएर चाहिँ नुहाउनु पर्ने हुन्छ। जहिले पनि तपाईँहरूले चाहिँ होइन खाना खानुभन्दा अगाडि चाहिँ नुहाउनु होला है। खाना खाएर नुहाउनु भएन भने चाहिँ होइन तपाईँको शरीर चाहिँ एक्टिभ हुन्न क्या। तपाईँ टक्क लाएर चाहिँ खाना खाइराख्नु भएको छ, त्यसैमा गएर शरीर नुहाइदिनु भयो भने त्यो खाना डाइजेस्ट पनि हुन्न, अनि तपाईँको शरीर पनि एक्टिभ हुँदैन क्या। पहिला नुहाउनुहोस् चट्ट मजाले आनन्द, अनि त्यसपछि खाना खाने मात्र गर्नुहोस्। यो विषयको है। ल मेरो कालीमाया चाहिँ नुहाउन भएकी छिन्, अब म पनि नुहाउन जान्छु, अनि त्यसपछि हामी खाना खान्छौँ, अनि त्यसपछि निकाल्छौँ है त। ल फाइनल हामी चाहिँ खानासाना चाहिँ खाइसक्यो। खै आज के खाना पनि मिठो भएन हो, खाना म आफै बनाएको हो, तर चाहिँ के भन्छ आज टाइम नमिलेर के भन्छ हाम्रो रानी माया पनि के भन्छ अब 12 बजीतिर मात्र खाना खाने, अनि अब ज्यानलाई पनि सन्चो छैन, त्यही भएर पनि।
टाइम नभएर कि।
अनि मेरो पनि नाइट ड्युटी, अनि बिहान उठेर सुत्ने, अनि त्यही 12-1 बजी मात्र खाना खाने। आज बिहान बिहानै 9 बजे नै खाना खाइदिएको, खाना नै मिठो भएन, त्यति खाना जति त्यत्तिकै फालियो। अनि अब त्यो त दुईवटा काम चाहिँ अब भाग बाह्र बाह्र भयो, बुढीले भात लगाइदिएपछि अब काम गर्नै पर्यो। त्यसैमा पनि अब बुढीले सन्चो छैन होइन, अब काम त गर्नै पर्यो, गर्दैन गर भन्दा पनि यो बेलाको सरापै लाग्ला पापै लाग्ला होइन। त्यही भएर बरु नगर म गर्छु, मुख त ठिक्क पार्नु पर्यो होइन।
यो त मान्छे नराम्रो गरेर रहेछ त्यसो भए त।
होइन गर्नुपर्छ। म एउटा असल तिम्रो श्रीमान छ नि, तिम्रो राजा, असल श्रीमान हुने चाहिँ मेरो एकदम सङ्घर्ष एकदम जारी छ, टेन्सन नगर। बुढीले चाहिँ यता बिस्तारा मिलाउने, म चाहिँ मेरो भाँडा चाहिँ मेरो काम चाहिँ यतातिर भाँडा छ, भाँडा माझ्ने चाहिँ मेरो काम गाइस। ल त्यसपछि अब हामी रेडी भएर चाहिँ चक्क लाएर चाहिँ मैले भर्खर अङ्कलहरू फोन गरिसकेको छु, अब रेडी भएर उहाँहरू निकाल्नुहुन्छ, त्यसपछि हामी उतैतिर भेट हुन्छ है त गाइस। फाइनली हामीहरू जानुको लागि चाहिँ रेडी भइसकेको अवस्था छ। मैले चाहिँ निलो कपडा लागेको छु, निलो प्यान्ट लागेको छु भने चाहिँ होइन, जिन्स प्यान्ट लागेको छु, टक्क लगाएर चाहिँ मैले चाहिँ यो हातमा चाहिँ यस्तो लागेको छु, किनभने चाहिँ धुप छ यार, साह्रै धुप छ, धुपको धुपबाट बस्न पऱ्यो। त्यसै पनि कालो मान्छे झन् कालो भइयो भने झन् एउटाले पटाइसिन्, त्यही पनि बल्ल बल्ल फेरि पत्ताएको मान्छेले पनि नपत्ताउने गाह्रो छ मलाई, कालो भइस् भनेर छोडेर गयो भने मलाई गाह्रो हुन्छ गाइस होइन। कालीमाया राम्रै भयो भने के के हो, तिमी राम्रै भयो
छैन,
हाई गाइस भनिदेऊ न, तिमी त राम्रोसँग नै बोली छैनौ अहिलेसम्म, के हो किन बोल्न मन लाग्दैन त?
मलाई बोल्न मन लाग्दैन गर्मीले।
गर्मीले नै बोल्न मन लाग्दैन? तिमी हाउ कुरा नगर न, सबै हाम्रो दर्शकहरू चाहिँ रिसाउनु भएछ तिमी नबोलेर।
ए त्यस्तो फेरि
ल गाइस त्यही हो, अब हामी सब निकाल्छौँ है त। घाम एकदमै चर्किएको छ। अब फाइनली चाहिँ हामी चाहिँ बुढाबुढी चाहिँ अर्को गाडीमा चाहिँ जाने चाहिँ कुरा भयो होइन। अब बाइकमा जाने हुन्थ्यो, अब बाइकमा जान अलिक सानो बेबीले असर पर्ला भनेर चाहिँ अब हामी चाहिँ ट्याक्सीमा जाने कुरा भयो। त्यही 500 जस्तो चाहिँ चार्ज लाग्दो रहेछ ट्याक्सीको। अब हामीहरू चाहिँ सिधै अब ट्याक्सी मगाएर ट्याक्सीमा हामी जान्छौँ। उता फेरि हजुरबा अनि अङ्कल आन्टी अनि कान्छा अङ्कल पनि आउनुभएको रहेछ। अनि एकैचोटि हामीहरू चाहिँ त्यही भक्तपुर दरबार गएर भेट हुन्छ है त। ल फाइनली हाम्रो पठाउ दाइ पनि आइसक्नु भएको छ। ल हामीहरू चाहिँ यहाँबाट चाहिँ हिँडेको भक्तपुर दरबारको लागि है त। आइपुगेको गर्मी छ बेबी। ल यो चाहिँ मेन गेट भइहाल्यो होइन, चत्त लगाएर ल ल त गाइस। अब हामीहरू यहाँ अङ्कलहरू चाहिँ खै अङ्कल र हजुरआमा चाहिँ उहाँ बसिराख्नु भएको छ। फाइनली
होइन, के गरे?
हजुरआमा
के छ अन्जु लामा? के छ
पसिना छोरी छिन्
अन्जु लामालाई? पसिना आएछ
अन्जुलामा। खै त अङ्कलहरू
भयो अङ्कलहरू।
के छ त? अङ्कलको फर्स्ट टाइम कि सेकेन्ड थर्ड?
मेरो first and last
First and last. Last त भन्नु मिल्दैन, भोलि हेर्नु यसो आन्टी सान्टी भेटिएपछि अब लिएर आउनु होला घुमाउन।
हुन्छ। म यहाँ यो भेटेको थिएँ कि अरे, यिनीहरूले कहाँ गएछ? नेवारी ड्रेसमा थिएँ क्या। यिनीहरूलाई हेरेको उहाँ पारि रहेछ जुम जुम गरेर सेतो सेतो लगाएको यिनै।
खै हो यिनै हुन्, यिनै हुन् पक्का हो नि त। ल भक्तपुर दरबारबाट आन्टी उडाउने विचार गरियो हामीले।
आन्टी उडाएर लगेर जाने वाला। कहाँ लगेर जाने? पोखरा?
पोखरा घरतिर घर।
काभ्रे पलाञ्चोक लगेर जानुपर्छ अन्जु लामाको घरतिर।
हजुर अन्जु लामा घर चाहिँ किन लाग्ने फेरि भन्नु,
अन्जु लामाको घरतिर खतरा सुन्तला चोरेर खाने।
सिजन त छैन नि। अन्जु लामा छ, सकिसक्यो सिजन होइन।
सिजन कहिले स्टक छ होला क्या? स्टकमा होला।
हजुरआमा बिहान चाहिँ ठ्याक्कै हामीले कुरा गरेर ठ्याक्कै पुग्यो होइन, ठ्याक्कै पुग्यो। ल वाह फाइनली आइपुग्नु भयो अङ्कल। अनि कस्तो लाग्दैछ त अङ्कल?
कस्तो कस्तो गर्मी नभएको अवस्था।
गर्मी नभएको अवस्था है। तपाईँको फर्स्ट कि सेकेन्ड?
फर्स्ट
फर्स्ट होइन। ल त्यसो भनेपछि अब आन्टीको फर्स्ट कि सेकेन्ड?
सबै भन्नु न।
हावामा जतिखेर पनि क्यामेरा टच।
ल हामी चाहिँ यहाँबाट चट्ट लगाएर यो नाग देवताको दर्शन पनि गरिसक्यौँ होइन। बा जस अब बासँग घुम्ने भन्दा भन्दै भन्दा भन्दै आज फाइनली चाहिँ बासँग चाहिँ घुम्न आइयो भक्तपुर दरबारमा।
घुम्न आइयो होइन,
यता हजुरआमा अनि त्यसपछि ल्याएर चाहिँ आन्टी अनि त्यसपछि उता कान्छा अङ्कल अनि बुढीहरू लिएर आइयो होइन।
बुढीलाई ल्याइयो
अङ्कलले आफ्नो बुढी मेरो, मैले मेरो बुढी लिएर आएको। अनि फेरि तपाईँहरूले बुढीहरू भन्दाखेरि चाहिँ नेगेटिभ सोच्नु होला, आफ्नो आफ्नो मात्र है।
सोच्नु होला आफ्नो आफ्नो
भित्र गएर चाहिँ मजाले चाहिँ घुमेर आइयो। भित्रको हरेक चिजहरू खजनाहरू देख्नको लागि हेर्नको लागि होइन बा, आफै आउनुपर्ने हुन्छ, हामीले देखाउन सकिन्न, त्यसको लागि नमिल्ने रहेछ।
नमिल्ने।
त्यसको लागि चाहिँ हामी क्षमा प्रार्थी छौँ है त। एकदम खतरा खतरा सामानहरू चाहिँ छ, त्यही हो हामी हेरेर आइपुग्यौँ। तपाईँहरू पनि हेर्नको लागि चाहिँ भक्तपुर दरबारलाई चाहिँ भिजिट गर्नु होला है त। ल गाइस यहाँ चाहिँ होइन यो भक्तपुर सङ्ग्रहालय भित्र चाहिँ हामी प्रवेश गरिसकेका छौँ। यहाँको रुल्स चाहिँ के को कस्तो रहेछ भनेपछि होइन, अनि के रहेछ भनेपछि यहाँ चाहिँ फोटो खिच्नको लागि चाहिँ छुट्टै होइन, भिडियो बनाउनको लागि पनि छुट्टै पैसा है। फोटो मात्र खिच्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ 50 रुपियाँ तिर्नु पर्ने हुन्छ। भिडियो अनि फोटो खिच्नु पऱ्यो भने चाहिँ 100 रुपियाँ तिर्नुपर्ने हुन्छ। अनि मैले 100 रुपियाँ तिरेर चाहिँ भिडियो त बनाउनु पऱ्यो, तपाईँहरूले चाहिँ खतरा खतरा चिजहरू चाहिँ देखाउनु पर्नेछ होइन। ल होइन यहीँ बाटोबाट यता फर्किदियो, उता फर्किदियो। ल फर्किने, ल आउनुहोस्। ल हामी चाहिँ यहाँको यस्तो यस्तो चिजहरू छ। अनि एकजनाको चाहिँ 25 रुपियाँ चाहिँ टिकट लाग्दो रहेछ। अनि 25 रुपियाँ पनि हामी छुट्टै तिरिसक्यौँ। ल यो चाहिँ ढुङ्गाको रहेछ खत्तै। अनि यहाँ त अब सबै तपाईँहरूले सबै यहाँ चाहिँ अब पढेर चाहिँ अब देखाउन सकिँदैन है। ल त्यस्तो के छ त अङ्कल, ठिक छ?
Same same copy same.
Same same. ल ठिक छ।
तिम्रो भिडियो बनाउँदै फोटो खिच्दै गर्नु मिल्छ त्यो गरिदेऊ
भिडियो पनि फोटो पनि अहिले मजाले फोटोहरू पनि खिच्नुपर्छ हामीले है त।
होइन, त्यो भिडियोको बिच बिचमै फोटो खिच्न मिल्छ क्या।
हो।
तिमी सिकाइ त
ओहो यस्तो खतरा खतरा रहेछ। ल ल अङ्कल यसो यहाँ चाहिँ के रहेछ?
के के रहेछ भन्ने कुरा यो यसमा के भिडियो खिचिरहेको बेलामा फोटो पनि खिच्ने मिल्छ सिकाइ त।
के छ क्यामेराम्यान? ल ठिक छ।
ल अब खिचाउँ त फोटो
ल देख्ने भनेको यस्तो यस्तो चिजहरू देखिन्छ है त, यस्तो खतरा खतरा। ल
So yoga Indian.
ल यस्तो चिजहरू यहाँ यसको बारेमा चाहिँ सबै यहाँ चाहिँ लेखिदिएको हुन्छ कि यसरी चाहिँ होइन।
Countries.
ल ल ल है त यहाँ सर हेर्नुहोस् है। ल हेर्नुहोस् न यो ढुङ्गामा यस्तो खोपेर बनाएको, आमामा खट्टै चिज। त्यो ढुङ्गामा खोपेर हेर्नुहोस् है त, यसरी सबै यहाँ लेखिदिएको छ कि के हो भन्ने कुरा चाहिँ होइन।
Preserved all the yoga.
यहाँ हेर्नुहोस् न, त कोलाएर हेर्नुहोस्, यस्तो ढुङ्गामा यस्तो बनाएको हुन्छ कि त्यत्तिकै 100 रुपियाँ तिरेको हो र भनेको। हेर्नु न, हो यो चिन्नु भयो नि, चित्त लाग्यो। हेर्नुहोस् ढुङ्गामा चाहिँ यस्तो खतरा बनाएको यही चिज नै हुन्छ। अब उता गएर चाहिँ हजुरले देखाउँछ है त के के छ भन्ने कुराहरू चाहिँ। हेर्नुहोस् न यहाँ ढुङ्गामा यस्तो खतरा देख्ने भनेको यस्तो यस्तो चिजहरू देखिन्छ है त, यस्तो खतरा खतरा। ल
So yoga Indian.
ल यस्तो चिजहरू यहाँ यसको बारेमा चाहिँ सबै यहाँ चाहिँ लेखिदिएको हुन्छ कि यसरी चाहिँ होइन।
Countries.
ल ल ल है त यहाँ सर हेर्नुहोस् है। ल हेर्नुहोस् न यो ढुङ्गामा यस्तो खोपेर बनाएको, आमामा खट्टै चिज। त्यो ढुङ्गामा खोपेर हेर्नुहोस् है त, यसरी सबै यहाँ लेखिदिएको छ कि के हो भन्ने कुरा चाहिँ होइन।
Preserved all the yoga.
यहाँ हेर्नुहोस् न, त कोलाएर हेर्नुहोस्, यस्तो ढुङ्गामा यस्तो बनाएको हुन्छ कि त्यत्तिकै 100 रुपियाँ तिरेको हो र भनेको। हेर्नु न, हो यो चिन्नु भयो नि, चित्त लाग्यो। हेर्नुहोस् ढुङ्गामा चाहिँ यस्तो खतरा बनाएको यही चिज नै हुन्छ। अब उता गएर चाहिँ हजुरले देखाउँछ है त के के छ भन्ने कुराहरू चाहिँ। हेर्नुहोस् न यहाँ ढुङ्गामा यस्तो खतरा। ल यो चाहिँ ढुङ्गाको रहेछ खत्तै। अनि यहाँ त अब सबै तपाईँहरूले सबै यहाँ चाहिँ अब पढेर चाहिँ अब देखाउन सकिँदैन है। ल त्यस्तो के छ त अङ्कल, ठिक छ?
Same same copy same.
Same same. ल ठिक छ।
तिम्रो भिडियो बनाउँदै फोटो खिच्दै गर्नु मिल्छ त्यो गरिदेऊ
भिडियो पनि फोटो पनि अहिले मजाले फोटोहरू पनि खिच्नुपर्छ हामीले है त।
होइन, त्यो भिडियोको बिच बिचमै फोटो खिच्न मिल्छ क्या।
हो।
तिमी सिकाइ त
ओहो यस्तो खतरा खतरा रहेछ। ल ल अङ्कल यसो यहाँ चाहिँ के रहेछ?
के के रहेछ भन्ने कुरा यो यसमा के भिडियो खिचिरहेको बेलामा फोटो पनि खिच्ने मिल्छ सिकाइ त।
के छ क्यामेराम्यान? ल ठिक छ।
ल अब खिचाउँ त फोटो।
ल ल यहाँभित्र एसीको व्यवस्था हुनुपर्ने है है। यस्तो गर्मीमा एसी छैन, हामीले यसरी जाकेटै खोल्नुपर्ने भयो। ल ल गर्मी छ। ल हिँड न, हिँड अन्जु, हिँड के। ल ल ओहो यहाँ चाहिँ सत्त लाएर चाहिँ राजाहरू यहाँनिर त सर र जति पनि राजाहरू हुनुहुन्छ नि, राजाहरूको फोटो रहेछ। ए ज्ञानेन्द्र
यता भित्र हेर्नु हो, पहिला भित्र जानु।
लेडे भ्लगर, लेडे मगर भ्लगर।
त्यो सबै नेपालीहरूले बनाउने पौवा आजभोलि बजारमा किन्न पाइने चाहिँ फेरि तिब्बतबाट आएको थाङ्का, यो चाहिँ पौवा हो नेपालीहरूले बनाउने।
ल
त्यो सबैभन्दा पुरानो 512 वर्ष।
512 वर्ष, यो चाहिँ 512 वर्ष अगाडि,
यो देख्नुभएको लगभग 500 वर्ष।
यो 500 वर्ष त्यो।
यो चाहिँ हाम्रो लक्ष्मी दिवेश्वरी भनेको छ, भक्तपुरको पाँचतले मन्दिरभित्र उहाँकै मूर्ति, यसको टाउकोमा चाहिँ टाउको चाङ भएको है। यो करिब 400 वर्ष।
ल यो चाहिँ यहाँ चाहिँ हामी चाहिँ कहाँ आएछौँ भनेपछि तलतिर चाहिँ हाम्रो चित्रकला हेऱ्यौँ होइन, यहाँ चाहिँ काष्ठकला भन्ने यो काष्ठकला भन्छ, यो काठबाट बनेको चिजलाई चाहिँ काष्ठकला भन्छ बेबी। यो काठबाट बनेको सबै चिजहरू है। के जारी देखाउनुहुन्छ हेर्नुहोस्, यो सबै काठबाट बनेको यी यस्तो यस्तो चिजहरू, यो काठबाट बनेको। यहाँबाट यहाँ त खत्रै रहेछ, यो त खत्रै रहेछ। अब यहाँबाट यहाँ हेर्नुहोस्, यो खत्रै छ, त्यहाँ हावा खाएर बसेछन् यहाँ।
लेडे भ्लगरबाट यो भ्लग आइरहेको छ, यो कसैले पनि नहेर्नु होला।
यता हजुरआमा हुनुहुन्छ। ठ्याक्कै हामी चाहिँ यहाँ चाहिँ ठ्याक्कै हामी काष्ठकलामा आएछौँ। जति पनि चिजहरू छ नि हजुरआमा काठबाट बनेको, तल हस्तकला आर्टबाट बनेको, यहाँ चाहिँ काठबाट बनेको ठाउँमा आएछौँ होइन।
काठबाट यो पनि काठको त्यो उसले
ल यहाँ माथि पनि हेर्न सक्नुहुन्छ, पुरै यहाँ पुरै यहाँ यसरी खतरा। ल अब चाहिँ फोटो खिच्नुपर्छ
यो मल्ल राजाहरूको दरबार, मल्ल राजा भनेको नेवार राजाहरूको दरबार।
यो है।
यो देख्नुभएको हेग्री, हेग्री भनेको चाहिँ तल ढोकामा देख्नुभयो होला, जिउ मान्छेको टाउको सिंहकोलाई नरसिंह भनिन्छ नि, हिरण्यकशिपुको वध गर्दा तल देख्नुभयो होला। यो पनि त्यस्तै हो, जिउ मान्छेको टाउको चाहिँ सुँगुरको, यसलाई हेग्री भनिन्छ, टाउको सुँगुरको हेग्री, भैरवकै एउटा स्वरूप हो हेग्री भनेको।
यो मान्छेको सुँगुरको टाउको हो। ए भैरव, मलाई पनि भैरवको पूजा गर्नु भनेको थियो, अब गर्नुपर्छ होला यो
यो देख्नुभएको चाहिँ अग्निमुख भैरव। हामीले शरीरमा ट्याटु बनाउँछौँ भने भैरवको चाहिँ पहिले नदेखाइकन बनाउनु हुँदैन, आफ्नो त्यो जोशीहरूलाई देखाएर ग्रह नक्षत्र सबै देखाएपछि मात्र यो भैरवको ट्याटु बनाउनु पर्छ।
हो
नफाप्नेलाई चाहिँ त्यो भैरवको ट्याटु बनाइन्छ, तपाईँको एकदम अस्वस्थ भएर जान्छ।
है। भैरवहरू कति प्रकारको हुन्छ? धेरै हुन्छ है है।
भैरव धेरै प्रकारको हुन्छ, तपाईँको भैरवको पनि धेरै प्रकार छ।
अनि यो चाहिँ यो त अब पञ्च पाँच
यो पञ्चबुद्ध, बुद्धको 5वटा स्वरूप है। यसलाई धर्मधातु मण्डला भन्छ, यो बुद्धिस्ट मण्डला, बौद्धिस्टहरूले प्रार्थना गर्ने मण्डला हो, पुज्ने। अनि यो हेर्नु अब, यो चाहिँ फेरि पौवा होइन है, यो चाहिँ हातले चित्र बनाएकै हो, यो चाहिँ क्यानभास भनिन्छ।
यो आठ,
यो चाहिँ हाम्रो भक्तपुरकै शङ्करराज सुवाल उहाँले आजभन्दा 49 वर्ष अगाडि हातले लेख्नुभएको चित्र। के को चित्र थाहा पाउनुभयो?
यो तल चाहिँ उयो
यो हातको पोजिसन, हात यसो गर्ने कसले गर्छ? मात्र बुद्ध भगवान्ले है, बुद्ध भगवान्को चित्र है।
बुद्ध।
तर बुद्ध भगवान्को अनुहार हेर्नु त नाक पनि देखाएको छैन, आँखा मुख केही देखाएको छैन है। चैत्य भनिन्छ नि यसलाई, स्तूपा, यसले अनुहार छोपेर बसेको छ नि त। अब यही हामीले अनुहार नदेखेकोलाई त्यो कुर्सीमा बसेर हेर्नुभयो भने यहाँ बुद्धको अनुहार देखिन्छ है। अब त्यो कुर्सीमा बसेर, होइन त्यो आँखा होइन, त्यो कुर्सीमा बसेर हेर्नु अहिले देख्नुहुन्छ, अहिले देख्छ, यहाँ लाइट अफ हेर्नु हेर्नु भएन, त्यो फेसमा मात्र हेर्नु, पहिला अगाडि मात्र राम्रोसँग हेर्नु पहिला।
ल त देख्छ अङ्कल? ल हस्तकला हेरेर आइयो होइन त आन्टी? यो होइन, यो काष्ठकला, यो यहाँनिर चाहिँ हस्तकला, यता यो हस्तकला। अब हामी चाहिँ कता के कलातिर जान्छौँ? बाहिर कला जाने, यहाँ रहेछ बाहिर कला। ल फाइनली हामीले चाहिँ कला सङ्ग्रहालय भिजिट गरेर हामी चाहिँ आइसकेको छौँ।
आइसकेको अवस्था छ, बाहिर निक्लिने अवस्था छ भन्नु।
बाहिर निस्क्यौँ भनेको यस्तो गर्मीले गर्दाखेरि छैन, प्रोग्राम सिधेको छैन होइन हजुरआमा? अझै पनि घुम्नुपर्ने छ छैन?
लेडे भ्लगर।
अब छैन, अब यहाँ के कति छ बाँकी कुराहरू चाहिँ अब घुम्नुपर्ने हुन्छ। हामी पनि अब आउन त म फर्स्ट सेकेन्ड थर्ड तिनचोटि भयो हजुरआमा, तर राम्रोसँग चाहिँ घुम्न पाएको थिइनँ। आज हजुरसँग आउनु पाउँदाखेरि चाहिँ अलिकति राम्रोसँग घुम्न पाइएको छ, घुमेको छ, खुसी पनि लागेको छ हजुरआमाहरूसँग घुम्न पाउँदा। चत्त लगाएर अब कता कता के के छ अब बुझेर घुम्नुपर्छ होइन हजुरआमा? ल है, भिडियो स्किप नगरिकन हेर्ने हाम्रो सबैजनाले। ल हामीहरू चाहिँ अब पुरै नघुम्दै यहाँ चाहिँ हाम्रो यो कान्छा अङ्कललाई चाहिँ भोक लागेको कारणले गर्दाखेरि हामी चाहिँ पहिला चाहिँ खाजा खान्छौँ होइन, कान्छा अङ्कल खाजा खाने, त्यसपछि खाजा खाइसकेपछि फेरि पनि हामीहरू भिजिट गरेर जान्छौँ है त।
सबै
ल
बिना भए दुई तिनजना भए बस्नु।
ल यसले भन्दा चिलाउट भन्छ कि यसलाई होइन त भाइ? चिलाउट भन्छ कि त। ल ल ल ल ल बसौँ बसौँ।
अहिले यहाँ पनि छ, माथि पनि छ, दुईवटा कुर्सी ल्याइदिनु न, कुर्सी चाहिन्छ।
ल अझै माथि हुन्छ हामीलाई यति भएछ त। ल हजुरआमा ल ल ल ल ल बसौँ।
अलि हल्का
अँ ल उता जाउँ न, जानु जानु आन्टी। ल ल
अझै माथि आमालाई पनि
ल भयो भयो। ल ल जानु बा।
आउने त आउनु।
ल
पड्काइराख्नु हुँदैन कहिले खानेकुरा।
ल जानु जानु बा। ल हजुरआमा उता पठाइदिनु न हजुरआमालाई। हजुरआमा जानु। ल ल हजुरआमा ल ल।
लाउन खाना निकाल्नुपर्छ, लाउन।
ए सबैभन्दा धेरै भोक लागेको मान्छे यहाँ हुनुहुन्छ।
अँ यार, यस्तो भोक लाग्छ।
ल फाइनली चाहिँ हामी यसरी बस्यो होइन, यसरी।
ए लेडेप गर्ने हौ।
ल ल फाइनली हाम्रो बसाइ चाहिँ यसरी भयो होइन।
मैले पनि
अब यसरी बसिसकेपछि अब खाजा के छ ल बा हेर्नुहोस् होइन, टक्क खाइदिउँ ल।
के भन्नु होइन, चाउमिन खाएर
ल फाइनली चाहिँ हाम्रो चाहिँ खाजा पनि आइसक्यो। खाजा भन्नाले यसो ड्रिङ्क, यो दुध अङ्कल र मैले चाहिँ हामी भर्खरको हो नि त, त्यही भएर चाहिँ यसो दुध खान्छौँ।
दुध आइपुगेछ, दुध खाँदैछ। अरूले चाहिँ स्प्राइटहरू को गर्नुहुन्छ।
यता यिनीहरूले त रक्सी मगाएको थियो, रक्सी खाँदैछन्।
ल राम्रो दुधको
ल चेस, ल चेस, ए कान्छा अङ्कल चेस है।
यिनीहरू भर्खरका हुन्थ्यो, हामी अस्ति नै गएको।
है डढियाहरू
तपाईँ रक्सी खाने, हामी खाने पनि अब पानी, यो मुही।
मै खाने कसको हजुरआमा त खानु खानु,
यो
फेरि फेरि आयो हुन्थ्यो।
त्यसको त मै खाइदिनु।
ल हामीले चाहिँ चिसोमा चाहिँ यो मुही मगाएको अङ्कल र मैले, अनि उता चाहिँ स्प्राइट मगाउनु भएको छ यता। अनि त्यसपछि खाजामा चाहिँ हामीले अङ्कल र मैले चाहिँ, अङ्कल म यता यो कान्छा अङ्कलले चाहिँ हामीले चाहिँ नेवारी सेट मगाएछौँ होइन।
हजुर पनि भरि भरि लोकल खाइरहेको छ। हामी के
नेवारको ठाउँमा आएपछि नेवारी सेट त खानै पऱ्यो होइन र अङ्कल।
हो नि।
अनि त्यसपछि यता हजुरआमाले चाहिँ के भन्छ भेज चाउमिन मगाउनु भएछ।
चाउमिन
उता दुईजना आन्टी र कालीमायाले चाहिँ थुक्पा।
त्यहाँ अब थुक्पा खाने गरे, थुक्पा आउने
ल चत्त लाएर यो मिठो मिठो छ
कसको कालीमाया?
मेरो कालीमाया नि। फाइनली हाम्रो चाहिँ नेवारी सेट चाहिँ आइसकेको छ होइन।
आइपुग्यो है। फापरको रोटी, अन्डा, चिकन, चिउरा सब मिक्स है।
ल खाएर यसो टेस्ट गर्नु त। के के छ? सब कतिको 300को होइन, यो 360 रुपियाँको टोपरीमा आएको छ।
360 रुपियाँ भयो।
ल अब चत्त लाएर खाइन्छ होइन त। ल कान्छा ल पेट भरेर खाने है। ल
यो त के अरे गाउँतिर पूजा गरेर खाए जस्तै देखियो।
ल हजुरआमाको पनि आइसकेको छ। अब अर्डर आउनु बाँकी चाहिँ उहाँ दुईजनाको
यो फेरि लाग्यो घुम्न।
खाजा। फेरि हामी चाहिँ अब रिटर्न फेरि घुम्न लाग्यौँ, किनभने चाहिँ हामीले घुम्दा घुम्दै बिहान बिहान अब खाना खाइएछ नि त, खाना मिठो भएको थिएन, त्यही भएर चाहिँ टन्न पेट भरेर खाइएछ।
अहिले खाना खाजा खाइयो टन्न,
अनि त्यसपछि अनि नेवारी सेट कस्तो लाग्यो त बा?
एकदम देवान।
छैन? ल बाह्र मैले नेवारी खाना पनि खाइयो, मुही पनि खाइयो, टक्क पेट भराइयो। अनि अब मौसम पनि ठिक गर्छ है होइन त?
अहिले त मौसम दामी भयो,
मौसम पनि ठिक गरेको छ। चत्त लाएर चाहिँ मान्छेहरू पनि अलिकति बढी चाहिँ आइरहेको छन् है,
आज मान्छेहरू नै टन्न भइरहन्।
मान्छेहरू बढी नै आइरहेको छन्, यहाँ पछाडि देख्न सक्नुहुन्छ।
एकदम
अनि अब चत्त लाएर चाहिँ हामी चाहिँ यो 55 झ्याले मन्दिरतिर चाहिँ हामी गएको छैनौँ नि त, त्यही भएर चाहिँ हामी फेरि एकचोटि रिटर्न आयौँ।
दरबार
त्यसरी मजाले चाहिँ एकचोटि घुमेर सत्ता हामी चाहिँ त्यसपछि हामी एउटा कमल पोखरी भन्ने ठाउँ छ, त्यो कमल पोखरीमा जान्छौँ। अनि त्यसपछि बल्ल घरतिर लाग्नुपर्छ है त गाइस। भिडियोलाई स्किप नगरिकन निरन्तर हेर्नु होला। अन्जुला आमाले भोक्न त भयो के हो? हो अन्जुली? ल के हो, के खाइरहेको बङ्गाली सर?
आइसक्रिम।
आइसक्यो। ल यहाँको माहौल चाहिँ ठिकै छ, बल्ल चाहिँ सत्त लाएर यो यही हो 55 झ्याले दरबार होइन, 55वटा चाहिँ झ्याल भएको चाहिँ दरबार यही हो होइन। ल गाइस अब लगभग लगभग हामी के भन्छ भक्तपुर दरबारको अन्तिम अन्तिम क्षणमै छौँ होइन। अब हामीहरू चाहिँ चत्त लाएर चाहिँ हामी अब यो पाँच तले मन्दिर, पाँच तलाको मन्दिरमा चाहिँ भिजिट गर्न गइरहेका छौँ। देख्न सक्नुहुन्छ यता यहाँबाट अलि देखिन, अझ अगाडि गएर देखाउँछु है त म। यहाँनिर चाहिँ यस्तो खतरा खतरा सामानहरू चाहिँ यतातिर चाहिँ देख्न सक्नुहुन्छ, यतातिर यतातिर यही हो पाँच तले मन्दिर, भक्तपुर दरबारको पाँच तले मन्दिर। यहाँनिर पनि माहौल चाहिँ बढिरहेको छ। जति जति साँझ भयो त्यति त्यति नै यहाँको माहौल चाहिँ धेरै हुन्छ होइन, किनभने चाहिँ अहिले गर्मीको समय पनि छ, त्यो भएर पनि अब मान्छेहरू धेरै हुँदैन। जब जब साँझ साँझ पर्दै जान्छ मौसम पनि शीतल हुन्छ, त्यही भएर मान्छेहरू पनि धेरै धेरै आउँछ कि। ल गाइस अब हामीहरू चाहिँ अब यो पाँच तले मन्दिर घुमिसक्यो होइन। यता हाम्रो आन्टीलाई अनि यता रानी मायालाई गाह्रो भइसकेको छ हिँड्नलाई पनि, किनभने चाहिँ अलिकति सन्चो पनि हुन्न। अनि उता हजुरआमाले पनि, हजुरआमा ठिक छ नि, हिँड्न सकिन्छ नि अझै? अँ ताते ताते ल ठिक छ। अब हामी हजुरआमा होइन अब कमल पोखरी घुम्न जाने, कमल पोखरी घुमेपछि अब ट्याक्क लगाएर घरतिर जाने। अँ ल अनि आज नातिसँग घुम्दाखेरि कस्तो भइरहेको छ त? राम्रो भइरहेको छ होइन?
ल ठिक छ, अब फेरि पनि मेसो मिलाएर फेरि राम्रो राम्रो ठाउँमा घुम्नुपर्छ हजुरआमा होइन। ल हजुरआमा है त, ल अझै हामी कमल पोखरी जाऊँ, त्यसपछि अब के हुन्छ हेरौँ होइन। ल ल फाइनली चाहिँ हामीहरू चाहिँ लगभग कमल पोखरीको नियर नियर आइपुगेको अवस्था भन्नुपर्छ। यतातिर हेऱ्यो भने यो देख्न सक्नुहुन्छ यो पिपलको बोट। अब यहाँ नजिकै हो हामी आयो। यता हाम्रो टोली चाहिँ हिँड्न नसकेर आइबा
ओके, छोडेर हिँड्ने।
छोडेर अगाडि अगाडि हिँड्दैछ। अब पानी पनि पल्ला पल्ला गर्छ गर्छ, मौसम कालो कालो गरिरहेको छ सत लाग्यो। ल यहाँ बोर्डमा चाहिँ कमल विनायक मन्दिर परिसर सुधार समिति यहाँहरूलाई हार्दिक स्वागत छ। ल फाइनल्ली ल ल खतरा रहेछ त बा। ल ल अब यहाँनिर चाहिँ माछा खतरा हुन्छ नि यहाँ अहिले खाना हालिदिनु भने। वाह या यो हो कमल पोखरी। सत्त 50 रुपियाँको लागि चाहिँ हामी चाहिँ माछाको दाना चाहिँ किनेको छौँ। यता दुईवटा मिलाएर 50 रुपियाँको। अब माछाले खाना दिनुपर्छ। यसो माछाहरू ओ माछा सानो खाँदै त।
त्यहाँनिर
अँ कति छ होला है माछा? यो हेर्नु त। ल के छ सुन मान्छे। ल ल माछा ल समात्नु न एउटा, समात्नु न।
समाति माछा टोक्यो नि
ल ल ल समात्नु समात्नु। लपौली त नि तपाईँले पनि।
बाङ्गेको।
ल डुङ्गा पनि रहेछ त्यहाँनिर त।
ल ल ल साई
ए त्यहाँ लोक्छ फेरि। ए त माछा बेलुका तरकारी खाउँदा हो कि उता रातोवाला।
रातोवाला पानीवाला माछा खानेवाला।
फाइनली चाहिँ हामीहरू चाहिँ यो के भन्छ यो कमल पोखरी पुरै राउन्ड चाहिँ यस्तोबाट सर राउन्ड मारेर आयौँ हामी होइन।
पोखरी घुम्यो।
अनि यता हाम्रो टोलीहरू चाहिँ अलिकति हिँड्न नसकेर चाहिँ त्यतैतिर बसेको छन्। हामीहरू चाहिँ अब हजुरआमा त जमानाको पानी खाएर होइन कडा हुनुहुन्छ।
हो त, हामी त जमाना पानी खाएको, कोदाको ढेँडो खाएको,
हजुर हो ल ढिँडो आँटो सिस्नो खाएको मान्छे पुगेर होइन हजुरआमा?
मकैको आँटो खाएको होइन, खाएको मान्छे बलियो भन्छ नि।
त्यही त ल
यस्तो भात खाएको चप्पट खाएको जस्तो हो र,
त्यही त हो नि है। हो हजुर हो, सही हो सही।
चप्पटले बाँचेको हो र नि।
अनि खतरा मान्छे होइन हामी त। ल ल अब जाने, अब जाने ल जा। फाइनल्ली गाडी पनि चढिसकेको होइन। अब यहाँबाट चाबेसम्म जान्छ, चाबेसम्मबाट त्यहाँ अङ्कलहरू होटल जानुहुन्छ होला, म हेर्नुपर्छ। म रुमतिर गएर बाइक लगेर जाने कि अब त्यहाँबाट डाइरेक्ट जाने भन्ने कुरा हुन्छ। फाइनली गाइस हामीहरू चाहिँ चाबेलबाट यता हामी रुमतिर लाग्यौँ होइन। अब उता अङ्कलहरू हजुरआमाहरू अन्टीहरू चाहिँ उता होटलतिर जानुभयो। म फेरि यता बाइक चाहिँ यता रुमतिर छ नि त, सो त्यही भएर चाहिँ बाइक लिनको लागि चाहिँ म रुमतिर मेरो कालीमायासँग लागेँ। हेटा त्यस यो के भन्छ बाइक चढ्ने बानी पऱ्यो त यो गाडीमा चढ्न त आजभोलि कस्तो ह्याबिट नै बसिसकिसक्यो। के भन्छ भक्तपुरदेखि चाहिँ अब गाडीमा चढेर आएको कि त्यो ठुलो गाडीमा यस्ता उता पो झन झन दुखिरह भने मान्छेको जातलाई जे गर्यो जसो गर्यो त्यही बानी बस्ने कि। ल गाइस अब त्यही हो, अब हामी हिँडेर नै जाने भन्ने कुरा भयो। कालीमायाले चाहिँ हिँडेर नै जाऊँ भन्ने भयो। वाह पछाडि पछाडि चाहिँ आइराखेको छिन्, म चाहिँ अगाडि अगाडि चाहिँ गइराखेको छु। घाउ भएर लम्पच परेर खत्तम भएर बिजोग भएर हामी यहाँ बस्यौँ। यस्तो अवस्थामा हामी चाबेलबाट हिँड्दै हिँड्दै आएको। मेरो कालीमायाले चाहिँ अब हिँडौँ भनेर अब हिँड्ने हो, अलिक बडीलाई पनि अलिकति स्ट्रङ हुन्छ कि भनेर। अब किन हिँडाएको यो अवस्थामा भनेर चाहिँ नभन्नु होला, किनभने अहिले उसलाई जसरी भए पनि हिँडाउनु पर्नेछ होइन, पुऱ्याउनु पर्नेछ, भोलि गएर समस्या नहोस् भनेर होइन।
त्यही भएर चाहिँ हामी यतिखेर चाहिँ ठ्याक्कै चाबेलमा आइसक्यौँ गाइस। चाबेलको ठ्याक्क ओह्रालो कटेर यतापट्टि बौद्ध जाने, ए नेपाल मेडिकल कलेज जाने बाटोतिर आइसक्यो। अनि यसो रुमतिर जाने बाटो, यो बाटो गल्ली रहेछ, यो बाटोबाट सर चाहिँ अब रुममा जान्छौँ हामी। अब बिडाबाडी गरौँ ल होइन, होइन सानो? ल गाइस अब चाहिँ बिडाबाडी गर्नुपर्छ। अब रात पनि परिसक्यो, अब तपाईँहरू पनि अब सुत्ने होला, खाना खाने होला होइन। ल गाइस, ल आजको भिडियोलाई चाहिँ यहीँतिर समाप्त गरौँ होइन। फेरि अर्को भिडियोमा चाहिँ हामी छिटै भेट हुनेछौँ, अर्को भ्लग्समा छिटै भेट हुनेछौँ। अब के आउँछ भन्ने कुरा हो, यसपछि भिडियो पनि आउन सक्यो, अनि कुनै रेसिपी, कुनै खानाको रेसिपी पनि आउन सक्यो होइन, जे पनि आउन सक्यो। अब यो चेतनको मोड के चल्छ भन्ने कुरा हो, कतिखेर के चल्छ भन्ने कुरा हो होइन। ल आजलाई भने चाहिँ छुटौ क्यारे। यदि फर्स्ट टाइम चाहिँ तपाईँहरूले चाहिँ चेतन खत्रीको भ्लग्सलाई हेर्दै हुनुहुन्छ भनेपछि, हेर्नुभयो भनेपछि, यहाँसम्म हेर्दै आउनुभयो भनेपछि चेतन खत्रीको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ छेउमै रहेको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसनमा चाहिँ क्लिक गरेर चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र भिडियो भ्लग्स मन परेमा लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै तपाईँहरूबाट अहिलेले भने म बिदा जान्छु। See you next video, bye bye, tata.